कागज भनेर आएको छ र त्यहाँ स्पष्ट लेखिएको छ, बुझेका मानिस भगवती कुमारले किन अर्जुन छेत्री मुद्दा हाल्यो भन्दाखेरि अर्जुन कुमार थापा छेत्रीले म ज्योतिष फिल्डको विज्ञ मान्छे हुँ, 2076 सालको जेठ महिनाको 17 गतेदेखि लिएर 28 गतेसम्म खतरा छ र विभिन्न प्राकृतिक विपत्ति आउन सक्छ। मैले भनेको थिएँ 2076 सालको जेठ महिनाको 17 गतेदेखि 28 गतेसम्म विभिन्न प्राकृतिक विपत्ति आउन सक्छ र जेठदेखि असोज महिना नेपालको दायाँ बाँके बनाएर रूपन्देही कुनै पनि स्थान केन्द्रबिन्दु बनाएर भूकम्प जान सक्ने सम्भावना छ भन्ने मैले कुरा गरेको थिएँ। तपाईँहरूलाई यो थाहा भयो कि भएन? तर तपाईँहरूले के लेखिदिनु भयो भन्दाखेरि मिडियाका साथीहरू कतिपय गलत मिडियाको गलत प्रकाशनले के लेख्यो भन्दाखेरि जेठ 17 गतेदेखि 28 गतेसम्म भूकम्प जान्छ, 1 जान्छ, 2 जान्छ, 3 जान्छ। तर मैले यो काहीँ पनि भनेको छैन, तपाईँले हेरिहाल्नुभयो, प्रहरी कागजमा पनि लेखेको छ अर्जुन छेत्रीले जेठ 17 देखि लिएर 28सम्म तपाईँको भूकम्प जान्छ भनेको होइन। तर म फेरि पनि कागजलाई म जुम गरेर देखाउन चाहन्छु, तपाईँले स्पष्ट पढ्नुहोला, तपाईँले पनि पढ्नु भएको छ होला। अर्जुन कुमार थापाले उहाँले मुद्दा हाल्नुभएको छ भगवती कुमार मैनालीले। अर्जुन कुमार थापा छेत्रीले म ज्योतिष फिल्डको विज्ञ मान्छे हुँ, 2076 सालको जेठ 17 गतेदेखि 28 गतेसम्म विभिन्न प्राकृतिक विपत्ति आउन सक्छ, यी लेखेको छ। प्राकृतिक विपत्ति आउन सक्छ भन्ने कुरामा मैले गरेँ, तर मलाई मिडियाले एउटा तपाईँको चाहिँ के बनाइदिनु भयो भन्दाखेरि होइन, के बनाइदिनु भयो भन्दाखेरि चाहिँ तपाईँको एक जान्छ भूकम्प, दुई जान्छ, मलाई फाँसी दिए, यस्तो दिए भन्ने भयो। र बाँकी यो कुरा तपाईँलाई मैले पुष्टि गरिसकेँ, मैले यो कुरा भनेको होइन हो। मैले जेठदेखि लिएर असोजसम्म जान सक्ने सम्भावना बताएको हो। 1990, 2045 साल र 2072 सालको भूकम्पको अध्ययन गरी मैले भनेको हो। तपाईँलाई जस्तो विचार राख्नुहुन्छ, जस्तो खालको तपाईँको कुरा राख्नुहुन्छ त्यो राख्नुहोस्, यसमा मलाई केही पनि छैन। सत्य र यथार्थ कहिले पनि डग्दैन हो। म गलत छु, मलाई किन सत्य बाहेक अरू केही बोल्न आउँदैन हो। म फटा पनि हुँ, किनकि मैले सत्य मात्रै बोलेँ। यहाँ कुरा चपाएर बोल्नु पर्थ्यो, दुईवटा जिब्रोले बोल्नु पर्थ्यो, मैले एउटा मात्र जिब्रोले बोल्न जाने, जे देखेँ सिधा बोलेँ। त्यही कारणले गर्दाखेरि मलाई यो सबै कुराहरू मेरो जीवनमा कतिपयले लेखे भन्नुभयो, यसमा मलाई कुनै पनि कुराहरू छैन। तर सामाजिक सञ्जालमा कतिपय व्यक्तिले मेरो कम्प्युटरको माध्यमबाट अनुहार बनाए अर्जुन छेत्री हो यो भनेर एउटा मुख बङ्गाएको मैले भिडियोहरू देखिरहेको छु। त्यो खालका व्यक्तित्वहरूलाई पनि म साइबर क्राइम मार्फत तपाईँको चाहिँ 2074को ऐनद्वारा जुन तपाईँको सजाय रहेको छ साइबर क्राइममा अरूलाई बदनाम गर्नको लागि कम्प्युटर साइटको कुनै सफ्टवेयरको युटिलाइज गरेर अरूको अनुहार हालेर तपाईँको चाहिँ मुख बङ्गाएका भिडियोहरू प्रकाशन गर्ने साथीहरूलाई पनि म छोड्नेवाला छैन। र तपाईँको चाहिँ म धेरै कुरा भन्न चाहन्छु। र म कुनै पनि हिसाबमा आफ्नो एउटा अध्ययनबाट आएको मान्छे हो, मैले पुष्टिकरण गरिरहनु आवश्यक छैन। र मेरो कुरा यति मात्र हो, तपाईँले कुनै एउटा पोस्ट पढेर, कुनै हेडलाइन पढेर मलाई तपाईँको फटा लेख्ने तपाईँसँग अधिकार छैन, किनकि तपाईँले पुरा बुझ्नुपर्छ, भिडियो राम्रोसँग हेर्नुपर्छ। तपाईँले त्यो बाहिर देखिएको हेडलाइन हेरेर होइन, भित्र रहेको 50 मिनटको या 30 मिनटको भिडियो हेरेर कमेन्ट गर्नुहोस् अनि मलाई भन्नुहोस् नराम्रो हो या राम्रो हो। अनि तपाईँले जति मान्छे यहाँ मेरो लागि आइरहेका छन्, मेरो बारेमा भनिरहेका छन्, चर्चा कमाउनको लागि, परिचर्चा कमाउनको लागि, म कोही पनि चिन्दिनँ। मैले बारम्बार भनिरहेको छु, अर्जुन छेत्री को भन्ने कुरा त्यो मलाई थाहा छ, किनकि मैले बाहेक अरू कसैले मलाई जति कसैले बुझ्न सकेको छैन। तर बाहिर मेरो नाम जोडेर नाम कमाउन आउनेहरू मैले धेरै देखिरहेको छु। ठिक छ, यदि मलाई बदनाम गरेर, मेरो बारेमा झुटा विवरण दिएर, मलाई झुटो साबित गरेर तपाईँको चाहिँ कोही मान्छे चर्चा कमाउन चाहन्छ भने कमाओस्, उहाँहरूको जीवन राम्रो होस्, उहाँहरू सफल बनोस् र उहाँहरूको पपुलारिटी बढ्दै जाओस् पनि भन्ने कामना गर्न चाहन्छु। र मैले आफ्ना कुराहरू मैले यहाँ दिइसकेको छु र भनिसकेको छु। तपाईँहरूले जुन पोस्टर पढेर जुन कमेन्ट गरिरहनु भयो, यो तपाईँको एकदम सरासर गलत छ। मैले यहाँ पुरै भिडियोमा देखाइसकेको छु के सही के गलत। म एउटा मात्रै भविष्यवाणीले चर्चामा आएको मान्छे होइन, बारम्बार एकपछि अर्को सही साबित तपाईँको चाहिँ बोल्दै आएको हो। हो, म गलत थिएँ भने म अनुहार कालो लगाएर सुतेर बस्थेँ होला, तर म सुतिरहेको छैन, उठेको छु। हिजो पनि अनुहारमा यत्तिकै चमक थियो, आज पनि यत्तिकै चमक छ। हो, ठिक छ। र सामाजिक सञ्जालमा गएर बोल्दाखेरि तपाईँको यदि विपद आउन सक्छ, होसियार भएर बस्दिनु भन्दाखेरि कुनै व्यक्तिलाई आतङ्क मचिन्छ भने, त्रास फैलिन्छ भने म जस्तो सुकै सजाय हुन्छ, म त्यो सजाय भोग्न तयार छु। मैले देखेको घटनालाई बच्न आग्रह गरेको, कसैलाई त्रास फैलाउन, कसैलाई डर फैलाउन मैले पहल प्रयास गरेको होइन। मैले यो भनिसकेको छु र मैले बारम्बार भनेको छु। मैले यो जुन भूकम्पको विषय कुरा पनि मैले त्यसै गरेको थिइनँ, तर धेरै लामो समयको अध्ययनपछि गरेको थिएँ। र जुन तपाईँले यहाँ देखिहाल्नुभयो, जुन एक लाइन छ काफी, मैले हजुरलाई अघि बारम्बार देखाइरहेको छु। मलाई तपाईँको चाहिँ यहाँ तपाईँको चाहिँ के लेखेको छ भन्दाखेरि घनश्याम दाहालज्यू र तपाईँको चाहिँ भगवती कुमार मैनालीज्यूले तपाईँको त्यही लेखेर हाल्नुभएको छ। अर्जुन कुमार थापाले म ज्योतिष फिल्डको विज्ञ मान्छे हुँ भन्यो र 2076 सालको जेठ महिनाको 17 गतेदेखि 28 गतेसम्म विभिन्न प्राकृतिक विपद आउन सक्छ र जेठदेखि असोज महिनामा नेपालको दाङ, बाँकिया, रूपन्देही कुनै पनि स्थानमा भूकम्प जान सक्छ भन्ने हिसाबमा मलाई पक्राउ गरियो। तर सर्वविदित नै छ, मैले भनेको जेठ 17 देखि लिएर 28 सम्मको घटना प्राकृतिक विपत्ति आइसकेको छ। कैलाली, धनगढी, बैतडी, सुदूरपश्चिमकै क्षेत्रमा तपाईँको चाहिँ एउटा ठुलो तपाईँको हावाहुरी गएको तपाईँ सबै सर्वविदित कुरा थाहा छ र त्यसले ठुलो जनधनको क्षति पनि गरेको छ। योबाट हेर्ने, यो जुन कानुनी रूपबाट हेर्ने हो भने मेरो भविष्यवाणी सही साबित भएको कुरा यहाँ प्रष्ट लेखिएको छ र मैले जे बोलेको थिएँ त्यो कुरा प्रष्ट पुगेको पनि कुरा यहाँ सर्वविदित नै छ। मैले धेरैलाई देखाइरहेको छु, बारम्बार देखाइरहेको छु, ध्यान दिएर पढ्न सक्नुहुन्छ, बिस्तारै हजुरले पढ्न सक्नुहुन्छ। अर्जुन कुमार थापा छेत्रीले म ज्योतिष फिल्डको विज्ञ मान्छे हो, 2076 सालको जेठ महिनाको 17 गतेदेखि लिएर 28 गतेसम्म खतरा छ र विभिन्न प्राकृतिक विपत्ति आउन सक्छ मैले भनेको थिएँ र यो कुरा तपाईँको सर्वसम्मत साबित भइसकेको छ। पश्चिममा तपाईँको एउटा जुन दुःखद घटना घटिसकेको छ र तपाईँको चाहिँ मैले यो कुरा भनिरहन आवश्यक छैन। म सही या गलत तपाईँको विचार हो, तपाईँ जस्तो हिसाबले बुझ्नुहुन्छ। यो फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भनेअनुसार हो। र बाँकी जति मान्छे मेरो बारेमा आइरहेछन् त्यो सबै चर्चा कमाउनका लागि आएको हुन्, उहाँहरूलाई चर्चाको लागि शुभकामना। म यति मात्रै भन्न चाहन्छु, म सही या गलत मेरा अघिल्ला भविष्यवाणी र मेरा फेसबुकमा रहेका भिडियोहरू मैले तपाईँको आँखा अगाडि गरेको फेस रिडिङको भिडियोहरूले साबित गर्छ। मैले बोलेर मात्र सही साबित हुनेवाला होइन। ठिक छ, यदि कसैले मलाई बदनाम गरेर आफू चर्चा कमाउन चाहन्छ भने म खुसी नै छु, यसलाई म केही पनि मान्दिनँ। तर वास्तविकता के हो भन्ने कुरा सबैले बुझ्न आवश्यक छ। बिना अध्ययन यो कुरा सम्भव हुँदैन भन्ने कुरा नि म तपाईँ सबैलाई मैले बताउन चाहन्छु। र मेन एउटा मिडियाले दिएको गलत हेडलाइन, मिडियाको एउटा गलत हेडलाइन पढेर तपाईँले गर्नुभएको त्यो कमेन्ट त्यो बेकार छ। भिडियो हेरेर कमेन्ट गर्नुहोस्, भिडियो सुनेर कमेन्ट गर्नुहोस्। कानुनले समेत मानेको छ, मैले भनेको कुरा पुगेको छ। जेठ 17 देखि लिएर 28 सम्म घटना घटिसकेको छ, प्राकृतिक विपत्ति आइसकेको छ। बाँकी भूकम्पको विषय त्यो हेर्दै जाउँ के हुन्छ भन्ने कुरा मैले भनिरहेको छु। र विशेष गरी मलाई कतिले सोध्नुभयो, भन्नुभएको छ, म ट्रोलहरू पढेँ मैले हिजो भर्खर, के अरे अरूको भविष्य हेर्ने ज्योतिषीले के आफ्नो जेल जाने भविष्य हेर्न सकेन भन्ने पनि कतिको प्रश्न रहेछ। तर यसको उत्तर मैले त्यो भिडियोमै दिएको छु। म जेल जान्छु, मलाई थाहा छ, म जेल जान पनि तयार छु। मैले त्यहाँ स्पष्ट भनेको छु, म जेल जान थाहा छ, म जेल जान पनि तयार छु। र प्रहरी साथीलाई गएर सोद्धा नै हुन्छ हजुरहरूले, मैले यो कुरा भनेको थिएँ। जुन दिन प्रहरीबाट म पक्राउ भएँ त्यो आफ्नो इच्छा स्वरूपमा पक्राउ भएको, म कसैले दबाब दिएर लुकेर पक्राउ भएको होइन, भागेको पनि थिइनँ। म यहीँ छु, आफ्नो क्षेत्रमा छु, सही साबित छु, सत्यको लागि लड्छु। मलाई थाहा छ सत्यको बाटोमा हिँड्दाखेरि काँडाले बिजाउँछ, दुःख छ, कष्ट छ, किनकि सत्यको बाटोमा हिँड्ने प्रत्येक व्यक्तिले जीवनमा तपाईँको चाहिँ एउटा कष्ट सहन परेको छ। र बाँकी रह्यो तपाईँको एउटा सत्यता र तपाईँको सफलताको, प्रत्येक जीवनमा सफल मान्छेको जीवनमा खुट्टा तान्ने, आलोचना हुनु, विवादमा आउनु, सफलता प्राप्ति गर्नु हुनु भनेको सही कुरा हो या गलत कुरा त तपाईँले बुझ्ने कुरा हो। मैले बारम्बार भनेर केही हुन्न, तर यो लाइफमा पनि मलाई आउन त्यति धेरै मन त थिएन, त्यही पनि म आइसकेको छु। मात्र मैले यथार्थ बताउन खोजेको हो। कुनै पनि व्यक्तिको कुनै पनि न्युजको हेडलाइन पढेर कहिले पनि कमेन्ट नगर्नुहोस्, मैले बारम्बार भनेको छु। र कुनै पनि ट्रोल पढेर कमेन्ट नगर्नुहोस्। मैले बनाएको ट्रोल हो भने, मेरो फेसबुकको आइडीबाट पोस्ट हुन्छ भने, मेरो फेसबुक पेजबाट पोस्ट हुन्छ भने मलाई आएर भन्नुहोस्। कुन दुनियाँले के बनाएर लेख्छ, के बनाएर बदनाम गर्नु खोज्छ, त्यो कुरा मसँग आएर नगर्नुहोस्। मैले जे बोलेँ मैले यथार्थ बोलेको छु, मैले बोलेको कुरा 101 सही साबित छन्। हजुरहरूले त्यो बुझ्दा पनि हुन्छ, खोज्दा पनि हुन्छ। र बाँकी मेरो बारेमा जति झुटा विवरण तपाईँहरूको आएका छन्, तपाईँको चाहिँ जति तपाईँको चाहिँ मान्छेहरूले तपाईँको चाहिँ नेगेटिभ कुराहरू गरेका छन्, मलाई बदनाम गर्न जुन एउटा पहल प्रयास जुन भएको छ, यसको लागि मैले कानुनी नियमबाट तपाईँको चाहिँ गर्नुपर्ने कुराहरू म गर्नेछु। र कतिपय मिडियाले दिएको नेगेटिभ हेडलाइनले जसरी मेरो एउटा बदनाम भयो, जसरी मलाई बदनाम गर्न कतिपय एउटा व्यक्तिहरूले झुटा बयान दिए मिडियामा आएर, मैले उत्साहित चिनेको मान्छे हो, साथी हो, यो हो त्यो भन्ने म कसैलाई पनि माफी गर्नेवाला छैन, किनकि चरित्र हत्या गर्ने कसैको अधिकार छैन। मैले बारम्बार यो कुरा भनेको छु। र विभिन्न खालका मिडियाहरूमा विभिन्न खालका नेगेटिभ भिडियो बनाउने, कम्प्युटरको युटिलाइज गर्ने, विभिन्न खालका ट्रोल बनाउने, नराम्रा कुराहरू तपाईँको एउटा त्रास भएर फैलाउनेहरू पनि कानुनको कटघरामा उभिनुपर्छ। र मैले बारम्बार भनेको छु, म नेपाल सरकारलाई सम्मान गर्छु। म तपाईँको चाहिँ एउटा नेपालको न्यायालय अदालतमा तपाईँको चाहिँ म सम्मान गर्छु। म जेल जानु भनेको उहाँहरूको एउटा अनुसन्धानको प्रक्रिया थियो, त्यो अनुसन्धानको प्रक्रिया पुरा भएको छ, उहाँले अनुसन्धान गरिसक्नु भएको छ र को सही को गलत भन्ने कुरा उहाँहरूले पनि बुझिसक्नु भएको छ। मेरो कुरा यति छ र म यति भन्न चाहन्छु, कहिले पनि जीवनमा हेडलाइन हेरेर कमेन्ट नगर्नुहोस्। को सही को गलत भनेर उसको पहिला प्रोफाइल चेक गर्नुहोस्, उनका भिडियोहरू हेर्नुहोस्, आज होइन हिजो हेर्नुहोस्, मैले आज जीवनमा एउटा कुरा के बुझेँ भन्दाखेरि छन् गेडा सबै मेरा, छैनन् गेडा सबै टेढा, एउटा यथार्थ कुरा पनि रहेछ। मलाई आज बुझ्दैछु। पक्कै मलाई हिजो त्यो मैले दुई जिबीले कुरा गरेको भए, एउटा झुटो कुराहरू बोलेको भए पक्कै म यो आजसम्म यहाँसम्म आइपुग्न थिएँ होला। मैले एउटा यथार्थ बोल्ने पहल गरेँ, म सिधा भएँ, स्ट्रेट भएँ, मलाई कहिले जीवनमा डिप्लोमेटिक एन्सर दिन आएन। त्यो कुराले मलाई यहाँसम्म पुऱ्यायो, यसको लागि म केही छैन। सबैलाई सम्मान छ, माया छ, विश्वास छ। मेरो पाइला कहिले डगमगिँदैन। फेरि यात्रा सुरु गर्नेछु, फेरि सत्यको यात्रामा म हिँड्नेछु। होला काँडाले बिजाउला, होला केही नेगेटिभ कुराहरू आए, तर मैले कुनै पनि पोस्ट मलाई फाँसी दे यति गरेसम्म स्योर भूकम्प जान्छ भनेको थिइनँ। हजुरले भिडियो हेरिहाल्नुभयो, त्यहाँ स्पष्ट लेखेको छ अर्जुन छेत्रीलाई जेठ 17 देखि लिएर 29सम्म प्राकृतिक विपदा आउन सक्छ र तपाईँको जेठदेखि लिएर असोजभित्र भूकम्प आउन सक्छ भन्ने हिसाबमा पक्राउ गरेको, जहाँ मेरो आधा पर्सेन्ट 50% भविष्यवाणी सही साबित भइसकेको छ। र पश्चिममा जुन हावाहुरी गयो, जुन क्षति गयो, त्यो पनि मेरो भविष्य अन्तर्गत नै पर्छ भन्ने कुरा तपाईँको सर्वविदित जानकारी छँदैछ। म को भनेर मैले आफ्नो बयान गर्नुभन्दा नि अरूले अर्जुन छेत्री को भनेर बयान गर्दा अझ मजा लाग्छ जस्तो मलाई लाग्छ। ठिक छ, तपाईँहरूको माया, तपाईँहरूको सम्मानको लागि धन्यवाद। जस्तो आफ्नो बुझ्नुहुन्छ उस्तै विचार गरिदिनु होला र यो भिडियोलाई त यदि सम्मान र माया गर्नु सक्दो सेयर गरेर धेरै माझ पुर्याइदिनु होला पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र मैले तपाईँलाई बारम्बार मैले भन्न चाहेँ, जुन मलाई लगाइयो, जुन एउटा तपाईँको त्रास फैलायो भन्ने हिसाबमा एउटा तपाईँको चाहिँ विपद जोखिम न्यूनीकरण ऐन अन्तर्गत जुन कानुन लगाइयो र जति मान्छेहरू आए मेरो, मलाई एउटा गर्वको विषय के लाग्यो भन्दाखेरि मसँग नाम जोडेर मान्छेको भिडियो चल्दो रहेछ। अर्जुन छेत्रीलाई यसो गरे, मिडियाले यतिसम्म लेख्यो कि म भित्र तपाईँको चाहिँ एउटा हिरासतमा बसिरहँदाखेरि पनि तपाईँका चाहिँ अर्जुन छेत्री भाग्यो, अर्जुन छेत्री यस्तो, अर्जुन छेत्री त्यस्तो। यो मलाई जुन एउटा कतिपय मिडियाको जुन एउटा नेगेटिभ जुन हेडलाइन र यो नकारात्मक खालको सन्देश प्रकाशन छ, यसले तपाईँको चाहिँ एउटा जनमानसमा पक्कै त्रास फैलायो होला। यसको लागि म मनबाटै माफी माग्न चाहन्छु। मैले मात्र आउन सक्ने विपत्तिबाट बच्नको लागि होसियार भएर बसिदिनु होला र सबै सावधान अपनाइदिनु होला मात्रै भन्न खोजेको। मैले कसैलाई त्रास फैलाएर कसैको मैले तपाईँको त्रास।